गरिसके पछाडि यहाँ लफडा भइसकेको अवस्था छ। तपाईँलाई यहाँ देखाउँदैछौँ, हामी बालाजु चौकी अगाडि छौँ। यहाँनिर खास के भएको, यहाँ अलिकति कुरो बुझ्नु, यहाँ लफडा भइसकेको अवस्था छ।
प्रहरी तपाईँहरूको पक्षमा हो। प्रहरीले कानुन बमोजिम गर्नुपर्ने कुरामा, प्रहरीले कानुन बमोजिम गर्नुपर्ने कुरामा तपाईँहरूलाई पूर्ण रूपमा साथ दिइरहेको छ।
यहाँनिर यहाँ पक्ष विपक्ष नै अप्ठ्यारो परिसकेको अवस्था देखिएको छ।
परिवारका सदस्यहरूभित्र प्रहरीले चाहिँ कानुनी हिसाबले तपाईँहरूलाई चाहिँ सहयोग गर्ने काममा हिजो घटना घटेदेखि नै हामी पीडितको पक्षमा काम गरिरहेका छौँ। सबै हामी पीडित पक्ष, प्रहरी पक्ष यसरी लडेर, यसरी जुधेर यसले कुनै पनि समस्या समाधान निक्लिँदैन। पीडित पक्ष र तपाईँ हामी सबैजना यसरी झगडा गरेर कुनै पनि समस्या समाधान निक्लिँदैन।
हामी यति बेला बालाजु चौकी अगाडि छौँ।
हामी तपाईँहरूको पक्षमा छौँ।
दर्शकबिन, चौकी अगाडि यहाँ चर्काचर्की नेपाल प्रहरी र आफन्त बीच हिजो
कृपया हामीलाई तपाईँहरूलाई हिजो घटना घटेदेखि नै यहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। कानुनी हिसाबले हामीले गर्नुपर्ने सम्पूर्ण सहयोग यहाँहरूलाई हामी गर्ने नै छौँ। कुनै पनि हिसाबले प्रहरीले तपाईँलाई सहयोग गरेन भन्ने कुनै पनि हिसाबले हामी पार्ने छैनौँ। हामीले तपाईँ यहीँ प्रत्यक्षदर्शी हुनुहुन्छ। हामीले बाटोमा कसैलाई पनि एउटा घटना घटिसकेको छ, अर्को दुर्घटनाबाट अर्को क्षति नहोस् भन्नका निम्ति हामीले गरिरहेका छौँ। कृपया कोही पनि अराजक नबनिदिनुहोस्। तपाईँहरूको पक्षबाट प्रहरीले काम गरिरहेको छ, सदैव गर्छ। तपाईँहरूलाई कुनै पनि हालतमा प्रहरीले कानुनी हिसाबले सहजीकरण गरेन भन्ने तपाईँलाई हामी पर्न दिँदैनौँ। कृपया अराजक नबनिदिनुहोस्। तपाईँहरूको दुःख, तपाईँहरूको पीडा हामीले राम्रोसँग बुझ्दछौँ। यो पीडामा हामीले सामान्य सान्त्वना दिने बाहेक अहिले उहाँलाई हामीले जुन क्षति भएको छ त्यो क्षति फर्केर आउँदैन।
यहाँ यति बेला नेपाल प्रहरीले सम्झाउनुहुन्छ अलिकति चर्काचर्की ढुङ्गा हात हालाको अवस्था र यहाँ पीडित
तपाईँ हाम्रो रिसले फर्केर आउँदैन। कानुन बमोजिम जसले यो अपराध घटाएको छ त्यो अपराध गर्ने मान्छेलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिने कुरामा चाहिँ प्रहरीले तपाईँहरूलाई 100% सहयोग गर्छ। यसमा 100% सहयोग गर्छ। तपाईँहरू सङ्कोच नमानिकन तपाईँहरूले प्रहरीलाई अनुसन्धानमा सहयोग गर्नुहोस् र भोलि यो कसुरदारले सजाय पाउने विषयमा प्रहरीले अत्याधिक हामीलाई सहयोग गर्ने भन्ने अन्तिममा हामीले त्यो तपाईँले भन्न पाउनुहुनेछ।
यहाँनिर यति बेला बाटो पनि अवरुद्ध भएको छ। नेपाल प्रहरीले सहयोग गर्ने प्रतिबद्धता
त्यसकारण यसमा अराजक बनिदिने, बाटो बन्द गर्ने, अन्य हिसाबले चाहिँ ढुङ्गामुढा गर्ने, यो चिजले केही पनि प्राप्त हुँदैन। यो तपाईँ हाम्रो लडाइँले केही पनि प्राप्त हुँदैन। तपाईँहरू पनि संयम बन्नुहोस्। प्रहरी अनुसन्धानमा सहयोग गर्ने बमोजिम हामी गर्छौँ। कोही पनि अराजक नबनिदिनुहोस्।
होइन, त्यो बाबुको के यो हाम्रो बाबु छैन, यो दिदीको छोरा, उसको मामा भयो क्या।
कृपया अराजक नबनिदिनु होला।
यहाँ सामान ल्याउने मान्छे चाहिँ खोज्नु पर्यो क्या, त्यो सिसी क्यामेरा फुटेज हुन्छ के हुन्छ, त्यसलाई कसरी लिएर आयो, कुन तरिकाले आफै आएको हो कि कसले लिएर आएको, सेटिङ हुनुपर्छ। यहाँ ल्याएर सामान ल्याउने कुरो पनि खोज्नु पर्यो नि त, आफै एक्लै त आएन होला नि त।
होइन, उहाँले धकाल्नु भएको छ क्या, त्यसो गर्ने होइन नि। हामीले भनेको छौँ, हामी बाटो अवरोध गर्दैनौँ, हामी शान्तिपूर्ण गरिरहन्छौँ भनेर।
हजुर।
ल एकछिन पछाडि बस्दिउँ है, बाटो अवरोध हामीले नगरिदिउँ। हामीलाई उहाँले सहयोग गर्छु चाहिँ भनिरहनु भएको छ।
ओहो, हेरौँला।
उहाँहरूलाई घाममा बस्न गाह्रो चाहिँ छ, तर धेरै उ नगरौँ। फेरि त्यो प्रतिकारमा उत्रिनु खोज्नु भयो भने चाहिँ हान्नुपर्छ, ढुङ्गा नि हानियो, जे पनि हानियो। अहिले बाटो छोडिदिउँ ल, सबै छोडिदिउँ ल, बाटो अवरोध नगरौँ। हामीलाई जस्तो अरू पनि समस्या हुन्छ, बाटो छोडिदिउँ ल।
यति बेला अब एकछिनलाई बाटो अवरोध नगर्ने भनेर पीडितहरूले जनाउनु भएको छ।
थोरै पछाडि बाटो छोडिदिउँ, बाटो छोडिदिउँ ल।
हुन्छ हजुर, बस। यहाँनिर यहाँ अलिकति यहाँ स्थानीयहरू पनि उहाँहरूको चाहिँ पीडितको आफन्तहरूको बाक्लो उपस्थिति छ। यति बेला हामी बालाजु चौकीबाट यो दृश्य देखाइरहेको छौँ।
भाइरा थापेले आफ्नो दिदीलाई मारेको क्या, हत्या गरेको मेरो दिदीलाई। त्यस्तै काण्ड हो यो। फेरि यहाँ मरिरहेको क्या थापे, हेरी यहाँभित्र छ।
नेपाली ब्रोलाई अहिले चाहिँ यही चौकी बालाजु चौकीभित्र राखिएको भन्ने कुरा चाहिँ जानकारी आएको छ भने यहाँ बाहिर नेपाल प्रहरीहरूको सङ्ख्या पनि नेपाल प्रहरीहरूको चाहिँ
कसलाई?
यो बालाजु चौकी अगाडि छौँ हामी यति बेला।
होइन, ठिक छ, ठिक छ, मलाई चिन्ता नगरेर म त्यस्तो होइन।
दर्शक, यति बेला हामी बालाजु चौकी अगाडि छौँ। यहाँ केही अगाडि हातपातको पनि कन्डिसन भयो, ढुङ्गा हानाहानी जस्तो पनि भयो, धकेला धकेल भयो, तर नेपाल प्रहरी अत्याधिकै संयमित रहेको देखियो भने यो बालाजु चौकी जुन प्रहरी वीर बालाजु लेखिएको छ, जेनजी आन्दोलन अगाडि अलिकति यो तहस नहस भएको भग्नावशेष थियो भने अहिले यो यतिको सुधारिएको छ र नेपाली ब्रोलाई यहीँभित्र राखिएको छ, जो चाहिँ हिजो रातिको हत्यामा संलग्न नेपाली ब्रो कुमार थापालाई यहाँभित्र राखिएको भन्ने कुरा जानकारी आए पछाडि यहाँ आफन्तहरूले उहाँलाई कसरी ल्याइयो, के कारणले ल्यायो, कहाँ पक्रियो, हामीलाई सिसिटिभी फुटेज चाहिन्छ, यो घटनामा प्रहरीले चाहिँ जोगाएको छ है भन्ने कुराहरू पनि आफन्तबाट सुन्नमा आयो। त्यो भएर हामी चाहिँ यो रिपोर्टिङको क्रममा आउँदाखेरि अब के हुन्छ, यहाँ यता नेपाल प्रहरीको साथीहरू टन्नै हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ उहाँहरू भने यता पीडित पक्षको आफन्तहरू यसरी यहाँनिर ठुलो सङ्ख्यामा हुनुहुन्छ। अब यो कुन हिसाबले यो घटनाले कुन मोड लिन्छ भन्ने कुरा पनि थाहा छैन र साथै यो घटनाले कुन मोड लिन्छ थाहा छैन र पोस्टमार्टम रिपोर्ट पनि आउन बाँकी छ। यति बेला मृतकको चाहिँ पार्थिव शरीर टिचिङ हस्पिटल महाराजगञ्जमा राखिएको भन्ने पनि जानकारी आएको छ र पारिपट्टि तपाईँले देख्नुभएको सम्पूर्ण चाहिँ आफन्तहरू हुनुहुन्छ। यहाँ घुसपिट पनि हुन सक्छ भन्ने जस्तो कुरा पनि आएको छ र यति बेला हामी तपाईँलाई यो दृश्य बालाजु चौकी अगाडिबाट देखाइरहेका छौँ। यहाँ ठुलो मात्रामा नेपाल प्रहरी आठ हतियार सहित उहाँहरू साथीहरू चाहिँ तैनाथ हुनुहुन्छ। अब यो घटनाले कस्तो मोड लिन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। यहाँनिर आफन्तहरू यो चर्को दिनको गर्मीमा यो घाममा उहाँहरू यो चर्को घाममा पनि उहाँहरू यसरी न्यायको पक्षमा न्याय चाहियो भनेर यहाँनिर उभिरहनु भएको छ भने यहाँनिर उहाँहरू न्यायको पक्षमा यसरी यो चर्को घाममा उभिरहनु भएको छ। घटनाले के मोड लिन्छ भिडियोलाई फलो गर्दै गर्नुहोला र फेरि पनि केही यहाँबाट केही निस्केको खण्डमा कुनै नयाँ अपडेट आएको खण्डमा हामी अहिले बालाजु चौकीमा छौँ र भोलि केही आएको खण्डमा तपाईँहरूलाई फेरि यस भिडियो मार्फत निरन्तरता दिनेछौँ। यहाँनिर आफन्तहरू भोक भोकै यो चर्को घाममा यसरी उभिरहनु भएको छ र कोही आफन्त भेटेदेखि थोरै केही कुरा सोधौँला भन्ने प्रयासमा हो, तर मैले ठ्याक्कै चिनेको आफन्त भेटिरहेको छैन। म भिडियोबाट छुट्टिन्छु, कोही भेट्यो भने फेरि पनि भिडियोमा जोड्नेछु मैले।